नमस्कार, म अर्जुन ज्ञवाली। जबसम्म नेपालको भूराजनीतिमा चीनले सेनाभित्रको स्पेशल अमेरिकन टास्क फोर्सलाई तोड्न सक्दैन, फोड्न सक्दैन, त्यसलाई किनारा लगाउन सक्दैन, अन्य राजनीतिक लबिङहरूले कुनै पनि परिणाम ल्याउँदैन। किनभने यो 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड होस्, 58 जेठ 19 दरबार हत्याकाण्ड होस् या पछिल्ला गतिविधिहरूले त्यो कुरालाई प्रमाणित गरेको छ। र नेपालमा सबैभन्दा खतरनाक हैन वामपन्थी फोबिया बोकेका, चिनिया आवरणमा क्रियाशील रहेका बारबारा एडम्सवादीहरू सबभन्दा खतरनाक छन् र त्यो एउटा नेपालका देशभक्तहरूको लागि पनि एम्बुस हो। यसकारण चिनिया मित्रहरूले यो कुरा हेक्का राख्न जरुरी छ र यस किसिमका प्रवृत्तिहरूको नसो पनि स्वाभाविक रूपमा त्यही स्पेशल अमेरिकन टास्क फोर्ससँग जोडिन्छ, एनजिओको नसो पनि त्यही जोडिन्छ, आइएनजिओको नसो पनि त्यही जोडिएको छ, खाम्पा विद्रोहीहरूको नसो पनि त्यही जोडिएको छ र नेपालको भूराजनीतिक खलबल्याउनेहरूको नसो पनि त्यही जोडिएको छ। जस्तो एउटा तपाईँको दरबार हत्याकाण्डको सन्दर्भमा प्रश्न छ, मैले दुईजना व्यक्तिको प्रत्यक्ष अन्तर्वार्ता लिएको छु। ज्ञानेन्द्रलाई उसको बाउको छाला खास भन्न छोडिएको, किनभने कुनै पनि विषयवस्तुहरू जीवन्त छँदै लिनुपर्छ। चिनिया मित्रहरूको त्यहाँनिर ध्यान आकर्षण होस्, मेरो यो पर्सनल युट्युबमै छ, ध्यान आकर्षण होस् र नेपालको पुरै जगबाट चिनिया मित्रहरूले अथवा किन रुस त टाढा भएको मुलुक हो नेपालको सन्दर्भमा, अब एउटा सहानुभूति सद्भाव हिजोको सम्बन्ध त रहने कुरा एउटा कुरा भयो, तर चीन त छिमेक राष्ट्र हो। यो किसिमले चिनिया मित्रहरूले लिएनन् भने त्यसको सङ्कट हामीले त पर्छ पर्छ, त्यो सङ्कट स्वयं चिनियाहरूलाई पनि पर्छ। त्यसको नसो सेना नै हो। यो बाहिर छामेर बाहिरका त्यो पङ्क्तिकालाई लबिङ गरेर त परिणाम आउँदैन। जस्तो अहिले तपाईँको के भन्छ चिनिया दूतावास र चीनसँग नजिक रहेकाहरू सबै त्यो अमेरिकन सेन्टरसँग जोडिएका लुसिफर शैतानहरू छन्, तर त्यो अझ खतरनाक छ, किनभने देखिएको भन्दा अझ त्यो छदम रूपमा रहेको अझ खतरनाक हुन्छ। यो कुरा चिनिया मित्रहरूले हेक्का राख्न जरुरी छ। जस्तो दरबार हत्याकाण्डभन्दा पूर्व होइन, दरबार मन्थली रिभ्यूको सन् 2002 को सेप्टेम्बरको एउटा अङ्कमा होइन, मन्थली रिभ्यू सन् 2002 सेप्टेम्बरको अङ्कमा जो स्पेशल अमेरिकन टास्क फोर्स सेनाभित्रको प्रयोग गरेर दरबार हत्याकाण्ड गरियो, दिपेन्द्रले होइन भनेर लेखिएको छ घुमारो रूपमा, र त्यो सिआइएले गरेको र त्यसमा र सहभागी भएको भनेर लेखिएको छ। जस्तो त्यसलाई पुष्टि गर्ने अझ दुई चारवटा कुराहरू छन्। एउटा यो नेपाल म्यागजिनमा 2059 यो पाक्षिक थियो त्यति बेला नेपाल, यो 16 देखि 29 यसमा एउटा रिपोर्ट छ। स्पेसल सेक्युरिटी युनिट SSU अमेरिकी दूतावास अन्तर्गत करिब 50 जना अन्डर कभर अपरेटरहरू राजधानीभरि छरिएका छन्। हेर्नुहोस् है, यो दरबार हत्याकाण्डभन्दा पूर्वको SSU को मातहतमा 3वटा इकाइ रहेका छन्, surveillance detection unit SDU, security investigation unit र क्लोज प्रोटेक्सन युनिट। यी सबैको नेपाली हाकिम चाहिँ senior security investigator Sukumar Basu हुन्, जो 3 वर्ष अघिसम्म नेपाल प्रहरीको निरीक्षक थिए। यो तपाईँको 2059 सालको 16 देखि जो 15 दिने म्यागजिन निस्किन्थ्यो यो नेपाल भन्ने, त्यो म्यागजिनमा चाहिँ यो रिपोर्ट छ। यो जो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका तपाईँको जुन के भन्दा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाको यो पत्रिकामा निस्कन्थ्यो। त्यस्तै त्यसमा अझ अगाडि लेखिएको छ, हैन। महाराजगञ्जको निर्मल निवास पछाडि एउटा सुनसान घरमा बासुको नेतृत्वमा रहेको अमेरिकी अखडा छ, त्यसै पत्रिकामा छ। कुनै साइनबोर्ड नभएको तर छतमा लामा लामा एरियल र एन्टिना जडान गरिएको सो घरबाट वाकीटकी रेडियो सम्पर्कदेखि टेलिफोन टेपिङसम्मका काम हुने सूत्र उल्लेख गर्छ। सूत्रका अनुसार केही समय यता अमेरिकी जासुसहरूले केही ठूला होटलहरूलाई पनि थाहै नपाइकन सुरक्षित कार्यथलोको रूपमा प्रयोग गरिरहेका छन्। कूटनीतिक सूत्रका अनुसार बासु अमेरिकी दूतावासको रिजनल सेक्युरिटी अफिसर RSO को रूपमा कार्यरत नेपाल स्थित FBI agent Kevin बेटमोरको मातहतमा काम गर्छन् र SSUबाट अमेरिकी गुप्तचर संस्था CIA र FBI दुवैले इनपुट पाउँछन्, एक नेपाली सुरक्षा अधिकारीले बताए। यो रिपोर्ट यसमा सार्वजनिक भएको छ। भने अब यो कुरा तपाईँको सेनालाई जानकारी नभएको भन्ने कुरा त हुँदैन, किनभने दरबारको सुरक्षा पनि दुईटा सेक्युरिटी घेराभित्र गरिएको छ। तर यो कुनै पनि जनरल हो, सैन्य जनरलहरूले आफ्ना पुस्तकहरू लेख्ने क्रममा यी विषयहरू उल्लेख गरेका छैनन्, हैन, र यी विषयहरू उठाएका छैनन्। उनीहरूले एकजना अपवाद दरबारका पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डे बाहेक उनीहरू दिपेन्द्र केन्द्रित गरेर यो सम्पूर्ण षड्यन्त्रलाई एउटा पारिवारिक घेराभित्र राखेर उनीहरूले यसलाई व्याख्या गरेका छन्। भनेपछि पछिल्लो जो मैले अन्तर्वार्ता लिएँ छवि निरौला र प्रहलाद हुमागाईको, नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष, तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले ज्ञानेन्द्रलाई उसको बाउको छाला खास भनेर छोडिएको भने त्यो हत्याको सम्पूर्ण डिजाइनलाई एकातर्फ दिपेन्द्र र अर्कोतर्फ अधिराज कुमार ज्ञानेन्द्र केन्द्रित गरेर त्यो एउटा प्लान चाहिँ के भन्दा सिआइएले बनाएको हुनसक्छ। त्यसकारण त्यो सेन्टर जबसम्म चिनियाहरूले तोड्न सक्दैन, हैन, अब यो विविध आवरणमा त्यही सेन्टरसँग जुन दरबार हत्याकाण्ड गराउने सेन्टरसँग जोडिएका पात्रहरूलाई उनीहरूले चिनिया लबिङको रूपमा प्रयोग गर्ने र त्यसबाट उनीहरूले नेपालमा आफ्नो उपस्थिति रहेको जो भ्रम उनीहरूले पालिरहेका छन् त्यो सबैभन्दा ठुलो दुर्भाग्य हो, हैन। र यो चिनिया दूतावास र चिनिया मित्रहरूले अर्थात् चिनिया जनमुक्ति सेनाले यो कुरा हेक्का राख्न जरुरी छ। र चिनिया जनमुक्ति सेनाले अर्को के पनि हेक्का राख्न जरुरी छ भन्दा नेपालको काठमाडौँमा रहेको चिनिया दूतावास कुनै समय 91 को सोभियत सङ्घ विघटनभन्दा पूर्व सिआइएले सबै अमेरिकी दूतावासहरूमा आफ्नो एजेन्टहरू फिट गरेको थियो संसारभरि, किनभने गुप्तचरीमा यो हुने गर्छ। त्यसले यो अब शीतयुद्ध कालदेखिको जो अब शीतयुद्ध कालमा त के थियो भन्दा चीन र अमेरिकाको सम्बन्ध चाहिँ राम्रो थियो, होइन। अब स्वयं पाकिस्तानी जनरलहरूले माओको सम्बन्ध त्यति बेला अमेरिकनहरूसँग विस्तार सम्बन्ध चाहिँ उनीहरूले चाहिँ बनाइदिएको कुरा स्वयं परवेज मुशरफको आत्मकथामा छ, जुन पुस्तक अमेरिकी पूर्व राष्ट्रपति जर्ज डब्लु बुसले नै विमोचन गरेका थिए, होइन। त्यसलाई हामीले अब अमेरिकी पाकिस्तानको राष्ट्रपति र सैनिक जनरल जुन पुस्तक जर्ज डब्लु बुसले विमोचन गरेका छन् उनको आत्मकथा, त्यो आत्मकथाको कुरालाई हामीले आधिकारिक नै मान्नुपर्ने हुन्छ। त्यसले त्यो संरचना, त्यो चिनिया संरचनाले त्यो स्पेशल अमेरिका टास्क फोर्स तोड्न सक्दैन, किन भन्दा त्यो त्यही स्पेशल अमेरिका टास्क फोर्ससँग त्यो चिनिया संरचना जोडिएको छ। अहिले नेपालमा रहेका चीनसँग तपाईँको के भन्दा चिनिया संरचना जो छ त्यो त्यही पश्चिमी अमेरिकन स्पेशल टास्क फोर्ससँग जोडिएको छ, जो दरबार हत्याकाण्ड गराउने स्पेशल अमेरिकन टास्क फोर्ससँग जोडिएको छ। यो नतोड्दासम्म हैन अब चिनियाहरूले कुनै पनि परिणाम चाहिँ के भन्दा प्राप्त गर्न सक्ने छैन। जस्तो यो दुईटा तपाईँको रिपोर्ट हेर्दा नेपालको सेनाभित्र अथवा प्रहरीभित्र काम गर्ने व्यक्तिहरू कसरी विदेशी प्रभाव र प्रलोभनमा परेका रहेछन् भन्ने कुरा एउटा प्रश्न हुन्छ। र यो विदेशी प्रभाव अर्थात् सेनाभित्रको यो स्पेशल American task force monthly रिभ्यूको सन् 2002 को सेप्टेम्बरको मन्थली रिभ्यूको रिपोर्ट अनुसारको त्यो स्पेशल अमेरिकन टास्क फोर्स नै नेपालको के भन्दा त्यो मदन भण्डारी हत्याकाण्ड होस्, दरबार हत्याकाण्ड होस् या अमेरिकी इन्ट्रेस्ट अनुसार इन्डियालाई साथमा राखेर गरिने षड्यन्त्र, हत्या, यो सबै मिसनमा चाहिँ संलग्न छ। त्यसकारण राजनीतिक नेतृत्वलाई मात्र लबिङ गरेर केही पनि हुँदैन। राजा वीरेन्द्रसँग राम्रै सम्बन्ध थियो त चिनको, सुरक्षित, जस्तो मदन भण्डारी चाहिँ तपाईँको सुरक्षित त रहेन। अब जस्तो अहिलेको तपाईँको के भन्दा पछिल्लो उसमा कम्युनिस्ट ब्यानरका पश्चिमासँग घोडा चढेर तपाईँको चाहिँ चिन आयो, त्यो पनि रहेन नि त, उनीहरूले त फ्याँकिदिए। त्यसकारण त्यो सेन्टर नै उसले चाहिँ के भन्दा पहिलो तोड्नुपर्छ। त्यो बाह्य लबिङले खासै अर्थ र महत्त्व चाहिँ राख्दैन है। त्यसमा के त्यो रिपोर्टमा के लेखिएको छ भने अहिले त्यो घरमा त्यो अखाडा छैन। राजदरबारमा लामो समयसम्म काम गरिरहेका जो विवेक शाह छन्, उनले त्यसलाई देशी विदेशी षड्यन्त्रसँग भएको उपज बताउँछन् र आफू चाहिँ उम्किन खोज्छन्, तर उनी नै CIA मिसनमा संलग्न छन्। जस्तो उनले यहाँ तपाईँको उनले 15 पुस 64 हैन, यो तपाईँको विवेक शाहको एउटा अन्तर्वार्ता आउँछ यो पत्रिकामा, र त्यसमा उनले यो के भन्दा ज्ञानेन्द्रतर्फ सोझ्याउँछन्, तर उनी आफै सैनिक सचिव हुन् दरबार हत्याकाण्डको समयका, त्यसको जिम्मेवारी उनले आफूमा लिँदैन विवेक शाहको, र उनी पछि कार्टर सेन्टरमा जान्छन्। र यो विवेक शाहको सम्बन्ध के हुन्छ भन्दा नेपाल चीन अध्ययन केन्द्रसँग हुन्छ, जो दरबार हत्याकाण्डमा संलग्न छ। त्यति बेलाको सैनिक सचिव हुन् र जो माओवादी हिंसा चलायमान गराउन पनि संलग्न छ विवेक शाह। र यहाँनिर के भन्दा उनीहरू जस्तो विवेक शाहले ज्ञानेन्द्रमाथि उनले चाहिँ आक्षेप लगाउँछन् र उनले छानबिन गर्न आग्रह गर्दाखेरि वास्ता नगरेको भन्छन्, जबकि प्रज्वल शमशेर जबराले नै ज्ञानेन्द्रलाई उसको बाबुको छाला हेरोस् भनेर छोडिएको हो भनेपछि राजा ज्ञानेन्द्रको त छानबिन गर्ने के भन्दा हैसियत थियो त्यति बेला त्यो घेराभित्र। यो विषयमा चाहिँ तपाईँको बोल्दैनन् विवेक शाह। त्यसकारण विवेक शाह दरबार हत्याकाण्डभित्रको एउटा महत्त्वपूर्ण पात्र हो र जसले चीन अध्ययन केन्द्रका CIA एजेन्टहरू मार्फत चिनियाहरूलाई समेत के भन्दा सूचनामा गुमराह पार्नमा चाहिँ प्रयोग भए, सिआईले यसरी प्रयोग गर्यो क्या। त्यसकारण नेपालमा रहेका जति पनि चिनिया संस्थाहरू छन् ती कम्प्लिट अमेरिकी इन्टेलिजेन्स एजेन्सी सिआईका अखडा हुन् र चिनियाहरूले नेपालमा चलायमान गराएका पत्रकार भनेको सेनाको त्यही स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएका क्रिमिनल अपराधीहरू हुन्। यो कुरा चिनियाहरूले चाहिँ हेक्का राखोस्। अब एउटा अन्तर्वार्ता युवराज पारस शाहको आउँछ, त्यो सिङ्गापुरबाट प्रकाशित the new paper भन्नेमा तत्कालीन युवराज पारस शाहले एउटा अन्तर्वार्ता दिनुहुन्छ र त्यसमा दिपेन्द्रले जर्मन निर्मित G36 हतियार ल्याउने कुरामा युवराज दिपेन्द्र राजी भएका थिए र वीरेन्द्रले भने अमेरिकी M16 rifle किन्ने पक्षमा भएकाले बाबु छोरा बीच त्यसमा अन्तर्विरोध थियो भन्ने कुरा पारस शाहको त्यो अन्तर्वार्तामा आएको कुरा कान्तिपुरले 19 चैत 2065 यो समाचार सार्वजनिक गर्छ। र तर फेरि विवेक शाहले यसको खण्डन गर्छन्, यसमा कुनै पनि विवाद थिएन र त्यसमा के भन्दा बाबु छोराको एउटै मत थियो भनेर युवराज पारस शाहको त्यो अन्तर्वार्ताको खण्डन दरबारको सैनिक सचिव विवेक शाहले गर्छ हैन। र यसरी हैन, यसरी तपाईँको सेनाभित्र त्यो चीन विरोधी नेपाल एकीकरण विरोधी पनि मैले यहाँनिर भनेको छु, यो नेपाल एकीकरण विरोधी पनि पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसी होइन, त्यो चीन विरोधी पनि स्वयं नेपाल एकीकरण विरोधी पनि त्यो स्पेशल अमेरिकी टास्क फोर्स जबसम्म चिनियाहरूले तोड्दैन, किन नेपालको चीन अध्ययन केन्द्र नै सिआइएको अखाडा छ, विवेक शाह त्यहीँ जोडिएका छन् होइन। चीन अध्ययन केन्द्रको अध्यक्ष र विवेक शाह यता, र चीन अध्ययन केन्द्रको अध्यक्षले के लेख्छ? त्यो दरबार हत्याकाण्डलाई ज्ञानेन्द्र केन्द्रित गरेर लेख्छ। तपाईँको चाहिँ दरबारको सैनिक सचिवले के लेख्छ? दिपेन्द्र केन्द्रित गरेर लेख्छ। तर उनीहरू एकै ठाउँ छन्। यहाँ प्रश्न माओवादीको मात्र छैन क्या। माओवादी भनेको त एउटा बाहिरबाट प्रयोग गरिएको एउटा तपाईँको त्यही तपाईँको जुन स्पेसल अमेरिकन टास्क फोर्सले बाहिर प्रयोग गरेको एउटा तपाईँको जुन के भन्दा सीमापार आतङ्कवादी समूह भयो होइन। यो मैले भित्रको कुरा गरेको, जस्तो विवेक शाह त बाहिरको होइन नि, भित्रको हो नि। यो संरचना छ तपाईँको चाहिँ। भनेपछि नेपालको चिनिया दूतावासले यो संरचना कायम राख्नु भनेको यो सबैभन्दा ठुलो आत्मघात हो, यो सबैभन्दा ठुलो आत्मघात हो। चिनिया मित्रहरूले यो पुनर्गठन गर्न जरुरी छ। त्यसले कतै तपाईँहरूको दूतावासभित्र सिआइए कति पसेको छ त्यो हेर्नुहोस् पहिला। जब तपाईँले आफ्नो घर तपाईँको चाहिँ सफा गर्न घरभित्रको घरैभित्र तपाईँको दुश्मन छ भने बाहिर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? नेपालको चिनिया दूतावास कति चाहिँ अमेरिकनहरू यो किसिमले पसेका छन् र त्यो अमेरिकी तपाईँको चाहिँ के भन्दा स्पेसल अमेरिकी टास्क फोर्स सेनाभित्रको त्यो संरचना कति छ नेपालको चिनिया दूतावासभित्र? पहिला चिनियाहरूले त्यो आफ्नो घरभित्रबाट हेर्न जरुरी छ नेपालको सन्दर्भमा। यो चिनिया जनमुक्ति सेनाले पनि हेक्का राखोस्, विशेष त चिनिया जनमुक्ति सेनाले यो कुरा हेक्का राख्न जरुरी छ। त्यसकारण हामीले उठाउँदै आएका छौँ दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको अन्तर्राष्ट्रिय स्तरमा छानबिन आयोग बन्नुपर्छ। जस्तो अर्को एउटा तपाईँको चाहिँ घटना छ, त्यति बेला प्रधान सेनापति प्रज्वल शमशेर जबरा छन् र दरबार हत्याकाण्डभन्दा पहिलेदेखि नै, अब यो शाही भन्ने शब्द प्रयोग नगरौँ, नेपाली सेनामा अमेरिकी प्रभाव प्रचुर मात्रामा देखिन्छ। जस्तो त्यसको एउटा उदाहरण, निकै ठुलो धनराशि सहितको हेपाटाइटिस ईको औषधि गर्ने अमेरिकी प्रोजेक्ट नेपालमा भित्रियो। सन् 1979 को मार्चमा औषधिको बहानामा जनताका माझ पाटनमा सिआइए गतिविधि बढाउने प्रयत्न गर्दा जनताको पंक्तिबाट चर्को विरोध भएपछि यसले झन्डै त्यहाँ दुर्भाग्य निम्तायो। पाटनका भूतपूर्व उपमेयर रमेश चित्रकारले अन्य मानिसहरूको अगुवाईमा त्यसको विरोध गरेपछि जनतामा जाने डलरका प्रलोभनहरू असफल बनेर पाटनमा विरोध भएपछि त्यसको एक महिनाकै आसपासमा त्यसको प्रयोग नेपाली सेनामा गरियो र त्यति बेला उपमेयर चित्रकारले उनको पार्टी एमालेको माथिल्लो तहले यसमा चासो नराख्नु भनेर निर्देशन गर्यो भन्ने समाचार प्रकाशमा आएको छ भनेर यो डाक्टर राजकुमार पोखरेलले है, उनले नारायणहिटी हत्याकाण्ड र देशभक्तको अवसान भन्ने पुस्तकको पृष्ठ 56मा उनले उल्लेख गरेका छन्। र यसले तपाईँको के देखिन्छ भने हैन, सेनाभित्र अमेरिकी प्रभाव बलियो थियो भन्ने कुरा र एमाले के हो भन्ने कुरा हैन। त्यहाँ अब एमालेबाट विजय भएका त्यहाँका उपमेयर हैन, जो रमेश चित्रकारले यसको प्रतिरोध गरेपछि त्यसलाई एमाले रोक्यो। भने एमाले त के हो भन्दा मदन भण्डारीको हत्यापछि त कम्प्लिट रूपमा त्यो सिआइएको ब्रान्च पार्टी थियो, रको ब्रान्च पार्टी थियो, महासचिव माधव नेपाल थिए हैन। त्यो समयमा महासचिव माधव नेपाल थिए, उनी जो दक्षिण कोरियाली युनिफिकेसन चर्चसँग जोडिएको पनि यो सञ्जाल कस्तो सञ्जाल छ। र जस्तो अहिले विद्या भण्डारीको सदस्यता रोकेका छन्, ओली स्वयं के भन्दा ओली र माधव नेपाललाई जो एउटा हलजोडी बनाएर एकाएक तपाईँको ल्याइयो मदन भण्डारी हत्याकाण्डपछि, यसले पनि के देखिन्छ भन्दा एमाले भन्ने पार्टी कुन ठाउँमा थियो भन्ने कुरा यो घटनाले पनि देखाउँछ। अब अहिले उनीहरूको के भन्दा प्रयोग सकियो। अब प्रयोग सकिएपछि प्रयोग सकिने जस्तो के हुन्छ भने यौनकर्मीहरूको घरबार हुँदैन कि जवानी छँदासम्म चल्छ, जब उनीहरूको जवानी सकिन्छ त्यसपछि त्यो व्यवसाय गर्नेले उनीहरूलाई छोडिदिन्छ, नयाँ खोज्छ।
त्यसकारण यो अहिलेको एमाले, काङ्ग्रेस, माओवादीहरू भनेको त्यही यौन व्यवसायीहरूको होइन, यिनीहरूले राजनीतिलाई त्यस्तै एउटा यौन व्यवसाय जस्तो गरेका थिए। यिनीहरूको विचार थिएन, दृष्टिकोण थिएन, सिद्धान्त थिएन, यिनीहरूको प्रयोग सकियो। अहिले भएको त्यही हो। त्यसकारण चिनियाहरूले यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। र अर्को, जस्तो वीरेन्द्रलाई बचाउन चाहेको भए बचाइन्थ्यो। नियोजित रूपमा वीरेन्द्रको तपाईँको के भन्दा छाउनी अस्पतालमा नियोजित रूपमा, अब किनभने डाक्टरहरू सबै मिलाएको छ नि त्यहाँको, नियोजित रूपमा के भन्दा मराइएको छ। त्यसकारण यो जति पनि दिपेन्द्र र तपाईँको जुन के अरू संरचना देखाएर यहाँ तपाईँको जुन खेलिएको छ, यो त्यही घटना घटाउने सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सको जो सिआइएले तयार गरेको होइन, त्यसमा रको साथ रहेको त्यो उनीहरूको रणनीति अनुसार प्रोपागन्डाहरू गराइएका छन्। जस्तो म यहाँ यो एउटा प्रतिवेदन अङ्क वर्ष 8 अङ्क 1 32 असार 2058 यसमा छ यो यसमा के तपाईँको चाहिँ जस्तो एउटा हत्याकाण्डको जस्तो एउटा छानबिन आयोग बन्यो राणाभाटको अध्यक्षतामा, र त्यो छानबिन आयोग बन्ने क्रममा त्यति बेलाका प्रत्यक्ष गवाही शाही पार्श्ववर्ती पवन खत्रीले छानबिन समितिलाई दिएको बयान म यो तपाईँहरूलाई जस्ताको तस्तै यहाँ सुनाउँछु। यो त्यति बेलाका हत्याकाण्डका प्रत्यक्ष गवाही होइन, जो दरबार हत्याकाण्डको समयमा उनले प्रत्यक्ष देखेका छन्, ती शाही पार्श्ववर्ती पवन खत्रीले छानबिन समितिलाई दिएको बयान यो तपाईँले हेर्न सक्नुहुन्छ। तारानाथ राणाबाट आयोगको छानबिन समितिले गरेको बयानमा पवन खत्रीले के भन्छन् भने, म महाराज धीराज सरकारलाई बोकेर भित्र छिरेँ। यो पवन खत्रीको छानबिन समितिको आयोगलाई दिएको तपाईँको चाहिँ यो भनाइ। टाउको पट्टिबाट खुट्टा भित्र छिराएर काखमा राखेँ, राजा वीरेन्द्रलाई काखमा राखेँ भनेको उनले। टाउकोमा बिल्डिङ भइरहेको थियो, रगत बगिरहेको थियो, त्यसैले होला होला भन्ठानेर समाते। हस्पिटलसम्म जाँदा आँखा हेरिबक्सेको थियो। भनेपछि राजा वीरेन्द्र छाउनी अस्पतालसम्म जाँदाखेरि जीवितै रहेको यसले देखिन्छ। र पल्स चेक गरे, ठिक थियो। अलिअलि बिल्डिङ भइरहेको थियो, मैले कराएँ, सरकार जिउँदै होइबक्सिन्छ, छिटो गरिबक्सियोस् भनेर। हस्पिटल पुगेपछि ड्युटीमा कोही थिएन। भनेपछि छाउनी अस्पतालमा ड्युटी कोही रहन्छन् भने पहिले नियोजित छ क्या त्यो। हल्ला गरेपछि ड्युटीमा डाक्टर आए होइन। अब त्यहाँ चाहिँ गुहार मागेपछि ड्युटीमा डाक्टर आए। जब सुरुमा भित्र छिर्दा महाराज धीराज सरकारको टाउको निर कोही अडेस लागेर बसिरहेको थियो होइन। जब म भित्र छिरेर बाहिर फर्कँदाखेरि छेउको झ्यालबाट कोही मान्छे भागेको देखेँ। हेर्नुहोस् है, यो अरूको ऐरो गैरीको होइन, हत्याकाण्डका प्रत्यक्ष गवाही शाही पार्श्ववर्ती पवन खत्रीको बयान हो। देखेँ, को हो मैले चिनिनँ। पछि थाहा हुँदाखेरि राजीव डाक्टर साहेब बाहिर गइबक्स्यो भन्ने थाहा भयो। त्यसपछि मलाई थाहा भयो झ्याल पनि खुल्ला रहेछ। भनेपछि राजीव शाही प्रत्यक्ष यो हत्याकाण्डमा चाहिँ तपाईँको सामने कि त्यहाँको डाक्टर चाहिँ राजीव शाही भनेपछि राजा स्वयं धीरेन्द्रको ज्वाइँले पनि यहाँ किनिएको रहेछ। र तपाईँको छानबिन समितिभन्दा पहिला एकाएक तपाईँको चाहिँ छाउनीमा गएर दिपेन्द्रले मारेको भनेर पत्रकार सम्मेलन गर्ने पनि यही राजीव शाही। भनेपछि आफै बुझ्नुहोस् यस हत्याकाण्डका पछाडि, जबकि धीरेन्द्रकै ज्वाइँ है। किनभने अफगानिस्तानमा पनि त तपाईँको के भन्दा अब उसले दाउदलाई विस्थापन गर्न उनकै ज्वाइँ प्रयोग गरेको थियो। जसरी अफगानिस्तानमा दाउदलाई होइन, जस्तो राजा जाहिर शाहलाई विस्थापित गर्न उनको ज्वाइँ दाउदलाई प्रयोग गरियो, त्यस्तै दरबार हत्याकाण्डमा राजीव शाही यसरी प्रयोग भएको कुरा स्वयं पवन खत्रीले दिएको बयानले चाहिँ तपाईँको देखिन्छ। उनी पछि लन्डन गए, लन्डनमा बस्यो। अहिले त केही समय पहिला एउटा जनआस्था भन्ने लेखेको थियो, रिटायर भयो भने किनभने त्यो पत्रिका पनि त्यहीँकै हो। अच्छा होइन, त्यसकारण चिनिया मित्रहरूले यस प्रकारको कि त यहाँको चिनिया दूतावासै सिआइएको तपाईँको चाहिँ ब्रान्च हो भन्नु पर्यो होइन, किनभने उता महाराजगञ्जपट्टि अमेरिकी दूतावास छ, त्यसको एउटा ब्रान्च हो भन्नु पर्यो, होइन भने होइन, यो कुरा चिनिया जनमुक्ति सेनाले हेक्का राख्न जरुरी छ। यो मैले प्रतिवेदनको तपाईँको चाहिँ यो तपाईँको छानबिन आयोगलाई दिएको बयानमा शाही पार्श्ववर्ती पवन खत्रीले दिएको बयान हो, यो अर्जुन गेवालीको भनाइ होइन। भनेपछि राजीव शाही, डाक्टर राजीव शाही बचाउन चाहेको भए वीरेन्द्र बच्ने थिए भने छाउनीको डाक्टरदेखि लिएर यो सबै मिलाइएको छ। भने डाक्टर छैन छाउनीमा जाँदाखेरि भने अन्यत्र लगिएन अथवा वीर हस्पिटल लगे, जस्तो दरबार हत्याकाण्ड नारायणहिटीमा भएको थियो त्यही वीर हस्पिटल लगायो भने त नि अगाडि थियो नि, तर छाउनी पुर्याइयो, छाउनीमा पुर्याउँदा डाक्टर छैन होइन। अब छाउनीमा जाँदासम्म राजा वीरेन्द्र जीवितै भएको आँखाले हेरेको कुरा स्वयं हत्याकाण्डका प्रत्यक्ष गवाई शाही पार्श्ववर्ती पवन खत्रीले बयानमा दिएका छन्। त्यही अगाडि माथि चाहिँ टिचिङ हस्पिटल थियो, जस्तो सुशील कोइरालाको मृत्युपछि भनियो नि होइन, जस्तो गाडी पाइएन होइन, अब हस्पिटलमा फोन गर्दा फोन उठेन, जबकि तपाईँको महाराजगञ्जबाट टिचिङ हस्पिटल 10-15 मिनटमा हिँडेर पुगिन्छ। अनि अलि माथितिर जाने हो भने न्युरो छ उपेन्द्र देवकोटाको होइन, त्योभन्दा तल डाक्टर भगवान कोइराला हुनुहुन्छ के अरे होइन, अर्को हस्पिटल छ त्यहाँ। त महाराजगञ्जको वरिपरि त हस्पिटल हस्पिटल छ नि, तर सुशील कोइरालालाई त्यहाँ त को हत्या हुँदाखेरि त्यहाँ डाक्टरको फोन पनि उठ्दैन, गाडी पनि पाइँदैन। त्यही तपाईँको कोइराला निवासको अगाडि भाट भेटिने छ, त्यहाँ जति पनि ट्याक्सीहरू छन् गाडीहरू चाहिँ पाइन्छन्। फेरि प्रधानमन्त्री भइसकेको मान्छे, प्रतिपक्षी दलको नेता सुशील कोइराला आफैमा सत्तामा रहेको मान्छे, त्यो सुशील कोइरालाको हत्याको र यो ठ्याक्कै मिल्दछ। यहाँ हेर्नुहोस्, त्यसकारण यो घटना यो सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले गराएको घटना र यो अहिलेका चिनिया जति पनि पत्रकार यहाँका बुद्धिजीवी भन्ने छन्, जति पनि चिनिया संस्थाहरू छन्, त्यही सिआइएका अखडाहरू। अब यो तथ्यसहित यो कुरालाई एक्सपोज गर्दा, यो कुरालाई भण्डाफोर गर्दा यस खालका एजेन्टहरूले चिनिया विरोधी हामीले देख्छन् भने त्यसमा आपत्ति छैन। त्यसकारण चिनिया मित्रहरूले त्यो स्पेसल अमेरिकी टास्क फोर्स नतोड्दासम्म नेपालको अवस्था त्यो चीन विरोधी केन्द्रको रूपमा परिणत हुन्छ, त्यो आज भए पनि हुन्छ, भोलि भए पनि हुन्छ, पर्सि भए पनि हुन्छ। र यहाँ जति पनि एकथर राष्ट्रवादीहरू भन्ने चलाइएका छन्, बाहिरभन्दा चीन चीन रोस रोस भन्नेहरू, त्यो पनि सबै त्यही तपाईँको सेनाको स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको छ। त्यसकारण उनीहरू के भन्दा इन्टरनल कुरामा बोल्दैन, बाह्य कुराहरूमा बोल्छन्। जस्तो चीनले दाल भात खुवाउने यहाँका पत्रकारहरू पनि इन्टरनल कुरा बोल्दैन, जस्तो उनीहरू के भन्दा ज्ञानेन्द्र विरुद्ध बढी बोल्छन्। यहीँनिर हो चिनियाहरू सबभन्दा बढी चुकेको यहीँनिर हो। र त्यो त राजा ज्ञानेन्द्रलाई उनको बाबुको छाला खास भनेर छोडिएको भनेर जो प्रज्वल शमशेरको भनाइ, प्रज्वल शमशेरलाई भेट्ने दुईजना व्यक्तिले दिनुभएको छ, मैले त्यो अन्तर्वार्ता लिखित पनि राखेको छु, नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट सिआइए भन्नेमा। त्यो त बजारमा तपाईँको के भन्दा दोस्रो संस्करण आइसकेको छ, करिब 8-10 हजार कपी चाहिँ बजारमा गइसक्यो, 7-8 हजार कपी गइसकेको तपाईँको झन् के भन्दा पुस्तक हो होइन, पुस्तकै त्यो के भन्दा 8-10 हजार कपी चाहिँ बजारमा चाहिँ गइसकेको पुस्तक हो, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ होइन। त्यो 200-400 मात्रै छापिए पनि होइन, त्यो फर्स्ट एडिसनै के भन्दा 5000 भन्दा बढी छापिएको, सेकेन्ड पनि त्यो किसिमले चाहिँ गइसक्यो, बजारमा आइसकेको छ। भनिसकेपछि यो बुझ्न जरुरी छ। अब यो तपाईँको बयानले, यो तपाईँको गवाही शाही पार्श्ववर्ती पवन खत्रीको बयानले के देखाउँछ भने सैनिक डाक्टर राज परिवारका ज्वाइँ राजीव शाही, डाक्टर राजीव शाही पवन खत्रीलाई देख्ने बित्तिकै चोरको जस्तो झ्यालबाट भाग्नु र बयान बदलेर पत्रकार सम्मेलन गरेर तपाईँको झन् के भन्दा हत्तपत्त दिपेन्द्रले मार्यो भनेर भन्नु र अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल यो हत्याकाण्डमा सामेल मान्छे र पहिलो दिपेन्द्रले मारे भनेर दिने अर्को यो पनि हो। र जति पनि दिपेन्द्रले मारे भनेर लेख्नेहरू छन् र बोल्नेहरू छन् ती सेनाको स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएका, दरबार हत्याकाण्डसँग जोडिएकाहरू, यो चिनिया मित्रहरूले बुझ्न जरुरी छ। त्यो पङ्क्ति भनेको दरबार हत्याकाण्डसँग जोडिएको पङ्क्ति हो। त्यसले अब नियोजित रूपमा त्यो घटना घटाइएको छ। भनेपछि यसरी त किनभने जस्तो यो के हुन्छ भने एकले अर्काको कुरा तपाईँको मेल खाँदैन, त्यो ढाँटेको र काटेको मिल्दैन भन्ने कुरा यही हो नि। त्यसकारण यो विवेक शाह पनि के भन्दा चाहिँ संलग्न मान्छे, यो मान्छे चाहिँ त्यो रात रोयल सिंह होटलमा छ कि ठमेलबाट रोयल सिंह होटलमा, रोयल सिंह होटल भनेको यो नजिकै छ, तपाईँको नारायणहिटीको नजिकै होइन। तपाईँहरूले चाहिँ नि त्यो हेर्न सक्नुहुन्छ, त्यो महेन्द्रको शालिगभन्दा यतापट्टि छ रोयल सिंह होटल। त्यहाँ केही सेनाका जनरल र नेपाल चाइना स्टेट सेन्टरका केही पात्रहरूले त्यो दिन त्यहाँ रसलीला गरेका थिए। यो सबै नाम चाहिँ किन सार्वजनिक गर्नु अनि यो अपराधीहरूको। त्यसकारण चिनियाहरू यो पोइन्टमा नगइकन होइन, यो सेन्टरमा एट्याक नगरिकन के भन्दा यहाँ परिणाम केही पनि आउँदैन। त्यसले यसले एकदम प्रष्ट छ, छाउनीसम्म जीवित पुगेका राजाको हत्यामा स्वयं छाउनीमा रहेका सेनाका डाक्टरहरूको अधिकारीहरूको लापरवाहीले त्यो के भन्दा राजा वीरेन्द्रलाई के भन्छ त्यो उपचार पाएको भए त वीरेन्द्र बाँच्न सक्ने सम्भावना रहेछ नि। वीर अस्पताल लगिएन, छाउनीमा लग्यो। छाउनीमा लैसकेपछि पनि तपाईँको अब धीरेन्द्रको ज्वाइँ नै डाक्टर उनी त्यहाँबाट तपाईँको चाहिँ हेरिदिइसकेपछि र त्यहाँ तपाईँको कुनै पनि डाक्टर नहुनु भनेको त्यो प्रष्ट रूपमा त्यो नियोजित थियो हैन। त्यसैले यो जस्तो ढाँटेको र काटेको मिल्दैन है। त्यसले यस घटनाका पछाडि जो स्पेशल अमेरिकी टास्क फोर्स हो त्यो पूर्ण रूपमा संलग्न छ भन्ने कुरा यसले पनि देखाउँछ। त्यसैले डाक्टर राजीव शाही ठिक जसरी अफगानिस्तानमा जाहिर शाहका विरुद्ध उनका ज्वाइँ दाउद प्रयोग गरिए र राजीव शाही त्यसरी नै प्रयोग गरिए र अब आफ्नै ससुरा मारे भनौँ न, धीरेन्द्र पनि त त्यसमा चाहिँ के भन्दा त्यो हत्यामा पर्नुभयो नि त, आफ्नै ससुरा पनि मार्न उनी सामेल भए डाक्टर राजीव शाही। यो कोणबाट हेर्नु पर्यो भने वीरेन्द्र त उनको जेठ ससुरा भए होइन, भनेपछि आफ्नै ससुरा मार्ने कुरोमा पनि त्यो स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएर उनी चाहिँ सामेल भयो भनेपछि कति डरलाग्दो छ स्पेसल अमेरिका टास्क फोर्स। यो चिनले हेक्का राख्न जरुरी छ यो कुरा। यसलाई मैले अफगानिस्तानको दाउदसँग जोडेको, किनभने तपाईँको राजा जाहिर शाहको ज्वाइँ दाउद पनि उनको ज्वाइँ थियो, किन मुस्लिममा के भन्दा भतिजोलाई छोडिदिन्छन्, भतिजो पनि थिए ज्वाइँ पनि थियो भने ठ्याक्कै राजीव शाही धीरेन्द्रको ज्वाइँ थिए होइन। यो किन भन्दा शाही पार्श्ववर्ती पवन खत्रीको यो बयानले नै यो कुरा खुलासा गरेको छ। यो मेरो भनाइ होइन, हामीले त पढ्ने हो होइन, हामीले त सबै डकुमेन्टहरू हेर्ने हो नि, त्यहाँ प्रत्यक्षदर्शीका। त्यसले चिनिया मित्रहरूले तपाईँहरूको दूतावासभित्र रहेको सिआइएको अखडा पहिला सफा गर्न जरुरी छ होइन। पहिला आफूभित्रबाट सफा गर्नुहोस्, तपाईँहरू बाहिर चाहिँ नहेर्नुहोस्। होला संसारभरि तपाईँहरूको आफ्नो प्रभाव होला, तर नेपालको सन्दर्भमा तपाईँहरू पूर्ण रूपमा असफल हो, पूर्ण रूपमा असफल हो आजको यो जेनजी मुभमेन्टसम्ममा होइन, कम्प्लिट रूपमा असफल हो। यो चाहिँ के भन्दा हेक्का राख्न जरुरी छ है। त्यसैले यो जस्तो तपाईँको के भन्दा जस्तो यो माओवादी पनि के हो भन्दा त्यस सेनाको स्पेसल अमेरिकी टास्क फोर्सको एउटा पार्ट हो। जस्तो एमाले पनि के त्यही हो। जस्तो तपाईँको चाहिँ ललितपुरको उपमेयर चित्रकारले तपाईँको त्यो जुन अमेरिकन प्रोजेक्ट रोक्न खोज्दाखेरि चुप लाग्न आदेश दिने त माधव नेपाल हो, ओली भने यी दुइटै के हुन् भन्दा तपाईँको जुन त्यो मदन भण्डारी हत्याकाण्डसँग काहीँ न काहीँ जोडिएर पिकअप भएर आएको त्यो अहिले प्रयोग सकियो, उनीहरूलाई फ्याँकिदियो। माओवादीको पनि ठ्याक्कै त्यही हो। अनि त्यसकारण चिनियाहरूले सेनाको स्पेसल अमेरिकन टास्क फोर्समै केन्द्रित हुनुपर्छ, अन्यत्र केन्द्रित भएर परिणाम आउँदैन। जस्तो यस्तो योजना तपाईँको यो अस्पतालमा यस्तो योजना यो नयाँ होइन, यो कम्बोडियामा पनि तपाईँको चाहिँ के भन्दा यस्तो योजना चाहिँ बनेको थियो। यस विषयमा कम्बोडियाका तत्कालीन राजा नरोदम सिमानुकले भियतनामका नेता होचिमिन्हको अन्त्येष्टिमा भाग लिन जाँदा उनलाई अपदस्थ गर्ने योजना सिरिक माताक र त्यहाँको सेनापति लोन नोलले बनाएको कुरा सिआई विरुद्ध मेरो लडाईँ, त्यो स्वयं नरोदम सिमानुकको पुस्तकमा छ। त्यो पुस्तकमा जस्तो नरोदम सिमानुकले के लेख्नुहुन्छ भने पछि त कु चाहिँ के भन्दा त्यहाँको सेनाले गर्यो, लोन नोलले गर्यो नरोदम सिमानुकलाई रुस भ्रमण रहेको अवस्थामा। ठिक त्यही हो क्या नेपालको अवस्था। त्यसपछि त्यो स्पेसल अमेरिकन टास्क फोर्सको रक्षा कवचको रूपमा नेपालमा राजतन्त्र पुनर्स्थापनाको कुनै औचित्य छैन। त्यो त के हो भन्दा ज्ञानेन्द्रको बचेको परिवारलाई पनि लगेर सिध्याइदिनु, यो चाहिँ के भन्दा हेक्का राख्न जरुरी छ, चिनिया मित्रहरूले हेक्का राख्न जरुरी छ। जस्तो कम्बोडियाको त्यो सन्दर्भमा तपाईँको चाहिँ के भन्दा नरोदम सिमानुकले के लेख्नुहुन्छ भने उहाँको पुस्तकमा सिआई विरुद्ध मेरो तपाईँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ, अहिलेको नेट इन्टरनेटमा त त्यो त पाइहालिन्छ। अब योजना स्थल पेरिसको बाहिरी क्षेत्र न्यौली सहर सेनै स्थित अमेरिकी अस्पतालमा सर्यो। आफ्नो स्वर्गीय श्रीमतीको अन्त्येष्टि कार्यको समाप्तिसँगै उसको साथी अफिसर जनरल निपक तियोलङले चलाउँदै गरेको जीप दुर्घटनामा परे काँधमा लोन नोलको चोट लागेको थियो। लोन नोल भनेको त्यति बेलाको तपाईँको कम्बोडियाको सेनापति, जस्तो यहाँको दरबार हत्याकाण्डको समयको प्रज्वल शमशेर जबरा होइन, जस्तो तपाईँको भारतीय विदेश सचिव श्याम शरणको आदेश तामेली गर्ने प्यारजङ थापा होइन, गणतन्त्र मैले ल्याएँ भनेर लेख्ने रुक्माङ्गद कटवाल जस्तै त्यस्तो लोन नोल त्यहाँको जस्तो एसपीबीमा हस्ताक्षर गर्ने राजेन्द्र छेत्री, एमसिसी नेपालको लागि ठिक छ भनेर वक्तव्य निकाल्ने राजेन्द्र छेत्री, रुक्माङ्गद कटवाल र गौरव शमशेर राणा जस्तो त्यहाँको एउटा सेनापति लोन नोल भन्ने थियो होइन, त्यो तपाईँको चाहिँ कम्बोडियाको सेनापति र उसको काँधमा चोट लागेको थियो। त्यसैको उपचारार्थ उसले फ्रान्स जानुपर्ने भयो लोन नोल। अचम्मै लाग्ने कुरा के भने केही अमेरिकी बिरामीहरू पनि लोन नोलसँगै त्यसै समयमा त्यही अस्पतालमा भर्ना भएका रहेछन्। अब हेर्नुहोस् है, त्यो जो कम्बोडियाको राजाका विरुद्ध जो तपाईँको भूमिका निभाइरहेको सेनापति गएको थियो उस सँगसँगै त्यहाँ चाहिँ के भन्दा अमेरिकी बिरामीहरू पनि बिरामीको बहानामा उनीहरू चाहिँ भर्ना भएका रहेछन्। भनेपछि त्यो योजना त्यसरी बनेको रहेछ र ती बिरामीहरूको कुनै पनि स्पष्ट चोटपटक वा रोग केही पनि थिएन। बिरामी भनेर किन त्यहाँ लोन नोल आउने खबर पाइसकेपछि उनीहरू बिरामीको बहानामा गए, चोटपटक चाहिँ केही पनि थिएन। यो स्वयं तपाईँको नरोदम सिमानुको पुस्तकमा छ। वास्तवमा तिनीहरू अमेरिकी सिआई सल्लाहकार तथा सैनिक कुका विज्ञहरू नै थिए। हेर्नुहोस्, र मलाई पछि तपाईँको चाहिँ के भन्दा नरोदम सिमानुकले लेख्छन्, मलाई पछि कम्बोडियाली विद्यार्थीबाट ती व्यक्तिहरूका बारेमा जानकारी भयो। यो कुरा पेरिसमा रहेका विद्यार्थीहरूमाझ तुरन्तै फैलियो, किनकि ती विद्यार्थीहरू कम्बोडियाली प्रधानमन्त्री लोन नोलले बोलाएका कारण आउने गर्दथे र उसले भनेको कुरा धैर्य भएर सुन्ने गर्दथे। एकपटकमा उसको कुरा सुनिसकेपछि उनीहरूले 500 फ्रेङ्क अर्थात् 100 अमेरिकी डलर पाउने गर्थे। आर्थिक सहयोगका लागि उनीहरूले लोन नोललाई खुल्ला दिलले सहयोग गर्नुपर्ने थियो। जस्तो ठ्याक्कै यो जस्तो भक्तपुरको भूकम्प प्रतिरोधक भवन जसको उद्घाटन 19 गते अमेरिकी सेनाका लेफ्टिनेन्ट विलियम करीको नेतृत्व सहितको जो रहेको उसमा चाहिँ प्रज्वल शमशेरले गरेका छन्, यो 20 गतेको गोरखापत्रमा आएको छ। यो ठ्याक्कै त्यो घटनासँग मिल्छ, त्यो घटनासँग मिल्छ। त्यसले यो जबसम्म होइन, जबसम्म चिनियाहरूले यो स्पेसल सेनाभित्रको अमेरिका टास्क फोर्सलाई उनीहरूले तोड्न सक्दैनन्, त्यहाँनिर उनीहरू केन्द्रित हुँदैनन् र त्यही सेनाको स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएका चिनिया आवरणका संस्थाहरू, चिनिया आवरणका पत्रकारहरू खतरनाक एजेन्ट छन्, यिनी त त्रिबल एजेन्ट छन्, पश्चिमी एनजिओसँग पनि जोडिएका छन्, सेनाको त्यो संरचना सँग पनि जोडिएका छन् र चिनिया आवरणमा पनि छन्। भनेपछि चिनिया दूतावासको संरचना नै चीन विरुद्ध क्रियाशील छ कि छैन? यो प्रश्न उठाउन पाइने कि नपाइने? यो चिनिया दूतावासमा रहेको जनमुक्ति सेनाको हैन, यो म अन्य राजदूत साजदूतलाई भन्दैन, त्यहाँको जनमुक्ति सेनाले यो कुरा हेक्का राखोस्। किनभने अब अहिले त सबै चारवटा पाँचवटा भाषा जान्नेहरू नेपालमा आएका छन्, नेपाली भाषा उहाँहरू नबुझ्ने भन्ने त छैन। फेरि यहाँ साथीहरूलाई लाग्दो उनीहरू चाहिँ भाषा बुझ्दैनन् भन्ने लाग्दो, सबै चार पाँचवटा भाषा त्यो नबुझी जस्तो गरे मात्रै हो। संस्कृत पनि आउँछ, हिन्दी पनि आउँछ, नेपाली पनि आउँछ, अङ्ग्रेजी पनि आउँछ, चाइनिज त आफ्नो मातृभाषा हुँदै हो। यो राम्रो गरी उहाँहरूले बुझ्न चाहिँ जरुरी छ। जस्तो तपाईँको दरबार हत्याकाण्डपछि सेनामा अमेरिकी अवधारणामा आएको इन्टरनल डिफेन्स एन्ड डेभलपमेन्ट मोडलकै एकीकृत आन्तरिक सुरक्षा तथा विकास कार्यक्रम जो आयो त्यो दरबार हत्याकाण्डपछि आयो र यो त्यो अमेरिकी धारणा अनुरूप आयो। त्यति मात्रै होइन, अमेरिकी सेनाका उच्च अधिकारीहरू नेपालको भ्रमण गरेर रोल्पा, अछाम, गोर्खा लगायतका स्थानमा पनि उनीहरू पुगे, किनभने माओवादी पनि उनीहरूले नै चलाएका थिए होइन। त्यो यो माओवादी हिंसा पनि के थियो भन्दा सेनाभित्रकै त्यो स्पेसल अमेरिकी टास्क फोर्सले चलाएको थियो। त्यसकारण यो एकदम ठुल्ठुला स्वरमा प्रचण्डहरू बाबुरामहरू डुक्रानी के हो भन्दाखेरि त्यही हो, त्यही बलमा हो। जस्तो ओली डोक्री राख्थे नि होइन, जस्तो उनीहरूको त्यो तपाईँको चाहिँ के भन्दा राजा ज्ञानेन्द्र शाह विरुद्ध जो डुक्री राख्थे नि यिनीहरू चर्का चर्का स्वरमा डुक्रने, यिनीहरूको डुक्रै कहाँबाट आएको थियो भन्दा त्यही सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सको बलमा यिनीहरू डुक्रेर आएका हुन्। र त्यति बेलादेखि अमेरिकी राजदूतहरू विभिन्न ब्यारेकमा घुम्न थाले र दरबार हत्याकाण्डपछि जो देउवा प्रधानमन्त्री भए होइन, त्यो होलेरी घटना भयो। होलेरी घटनामा माओवादीलाई सेनाले कारवाही नगरेपछि यो बुझ्नुहोस्, यो एउटा यो जनआस्था भन्नेले लेख्यो, त्यो वीरेन्द्रको समयमा भएको भनेर लेख्यो होइन। अब बडो पत्रकारिताको आफूलाई विज्ञ भन्छन् उनी होइन, अब उनी पत्रकार हुन् कि के हुन् भन्ने कुरा त सबै कुरा उनका चाहिँ के भन्दा अगाडि छन्। त्यो वीरेन्द्रको समयमा अब यस्तो छ क्या सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स पनि चिनियाहरूले के पढाएका छन् त्यही पढाए होइन, सबभन्दा बढी चिनले भात खुवाउने त्यही होइन। जबकि होलेरी काण्ड तपाईँको चाहिँ त जनआस्थामा लेखिए जस्तो वीरेन्द्रको समयमा होइन, दरबार हत्याकाण्डपछि भएको। जब होलेरीमा सेना परिचालन नभएपछि गिरिजाप्रसाद कोइरालाले राजीनामा दिए, शेरबहादुर देउवा प्रधानमन्त्री भए, त्यसपछि पहिलो वार्ता प्रारम्भ भयो, त्यसको संयोजक भएर कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी र अग्नि सापकोटा आए। तर तपाईँको चाहिँ के भन्दा अब होइन चिनियासँग निकट रहेको भन्ने जनआस्था साप्ताहिकले के लेख्छ भने, त्यो मसँग अङ्कै छ, मैले सामाजिक सञ्जालमा त्यसको खण्डन गरेको थिएँ। त्यो वीरेन्द्रसँग अघोषित कार्यकर्ता एकता थियो, वीरेन्द्रको समयमा तपाईँको के भन्दा होलेरीमा चाहिँ माओवादीलाई बचाइएको थियो भनेर लेख्छ। भनेपछि यस्तो सूचना उनीहरू चाहिँ सब यदि वीरेन्द्र रहेको भए माओवादी लिट्टे हुन्थ्यो। पनि यो माओवादीको त यस खालका समाचार सम्प्रेषण गर्ने र यो माओवादीको तपाईँको संरचना कहाँ थियो भन्दा त्यही स्पेसल अमेरिका टास्क फोर्ससँग थियो। जस्तो किन मारियो उसलाई, किन मारियो तपाईँको चाहिँ अमर लामालाई भन्दा मदन भण्डारी हत्याकाण्डको चाहिँ तपाईँको चाहिँ के भन्दा सबुत प्रमाण चाहिँ तपाईँको चाहिँ मेट्नको निमित्त। त्यस कारण यो चिनियाहरूले तोड्न जरुरी छ। पहिलो जब दरबार हत्याकाण्डपछि शेरबहादुर देउवा प्रधानमन्त्री भए त्यो समय 18 जनवरी 2002 का दिन नेपाल भ्रमणमा आएका अमेरिकी विदेश मन्त्री कोलिन पावलले उनले कूटनीति मर्यादा नगरेर नेपालको परराष्ट्र मन्त्रालयले पनि जानकारी नगरे सिधै नेपालको सैनिक मुख्यालयमा गएर गैर सैनिकको उपस्थिति बिना नै त्यति बेलाका प्रधान सेनापतिलाई प्रज्वल शमशेर जबरालाई उनले भेटेका थिए। यसरी नेपाली सेनामा अमेरिकी चासो र जसरी त्यसपछि जस्तो गणतन्त्र घोषणा पूर्व भारतीय विदेश सचिव श्यामशरण त्यसरी नै गएर प्यारजङ थापालाई भेटेका थिए। र अहिले तिनै तपाईँको प्यारजङ थापा, प्रज्वल शमशेर जबराहरूलाई केही त्यस सेनाको स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएका मिडिया हाउस पत्रकारहरू मार्फत यहाँ जुन किसिमले एउटा भ्रम दिन खोजिएको छ, यसदेखि आम नेपालीहरू सचेत रहन जरुरी छ। त किनभने त्यो तपाईँको झन् राजा ज्ञानेन्द्रको परिवार पनि सिद्ध्याउने कुरा हुन्छ, त्यो स्पेसल अमेरिका टास्क फोर्सको रक्षा कवचको रूपमा आउनु भनेको। त्यसो भएर यो घटनापछि जो राजा हुने चाहना उहाँले व्यक्त नगरेको भनेर माधव नेपाल मार्फत जो सार्वजनिक भयो, किन माधव नेपाल त त्यही हो, मदन भण्डारी तपाईँको चाहिँ मार्न सामेल मान्छे।
होइन। अब तपाईँको चाहिँ यो त प्रश्न छ, मैले अगाडि नै उसमा भने ओली पनि त्यही हो, हेर्नुहोस् होइन। त्यसकारण सेनाले पहिला चिनिया मित्रहरूले पहिला सेनाको स्पेसल अमेरिकन टास्क फोर्सतर्फ केन्द्रित भएर अब त तपाईँहरूको घैँटा घाम लाग्यो होला होइन। 20 वर्ष, यो 24 वर्ष पनि त तपाईँहरूले हेर्नुभयो नि त, दरबार हत्याकाण्ड पछिको 24 वर्ष पनि अब त तपाईँहरूको घाम लाग्यो होला नि। अब यो हामीले सार्वजनिक किन गर्नुपर्छ भन्ने तपाईँहरू, म चिनिया दूतावास, चिनिया राजदूत, अझ राजदूतभन्दा म त्यहाँहरूको जनमुक्ति सेना ल भन्छु, तपाईँहरूले पालेका मान्छेहरू अत्यन्त क्रिमिनल छन्, अत्यन्त देशद्रोही छन्, अत्यन्त राष्ट्रघाती छन् र ती अत्यन्त आपराधिक प्रवृत्तिका छन्। अब उनीहरूको मुकुण्डो के छ भन्दा चिनिया छ। त्यसकारण त्यो कतै तपाईँहरूको दूतावास, म चिनिया जनमुक्ति सेनालाई भन्छु, तपाईँहरूले आफूभित्र चेक गर्नुहोस्, कतै सिआईको अखाडा त बनिएको छैन। किन यत्रो 22-24 वर्षमा पनि कुनै करेक्सन नआउनु भनेको किन? सूचना त यस्तैले दिएका छन्। अब तपाईँको होलेरी काण्ड भएको, दरबार हत्याकाण्ड पछि वीरेन्द्रको समयमा भएको भनेर लेख्छ, सबभन्दा बढी भात उसले चाहिँ के भन्दा बेजिङमा खान्छ, चिनिया दूतावासमा खान्छ। उनीहरूले पढ्ने त त्यही हो। दरबार हत्याकाण्डमा सामेल भएको कार्टर सेन्टरसँग जोडिएको तपाईँको चाहिँ सैनिक सचिव जनरल चाइना स्टेट सेन्टरसँग नजिक छ, त्यसको प्रेसिडेन्टसँग नजिक छ, त्यसले के सूचना दिएको छ? त्यसकारण यस्तो सूचनामा चिनियाहरू मित्रहरू अल्मलिनु भएको छ भने तपाईँहरू मुक्त हुनुहोस्, मुक्त हुनुहोस् र त्यो स्पेसल अमेरिकन टास्क फोर्स तोडेर मात्रै नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन हुन सक्छ, अन्यथा परिणाम चाहिँ आउँदैन। त्यसले यतातर्फ तपाईँहरूको ध्यान आकर्षण होस्, किनभने अहिले त नेपाली, अङ्ग्रेजी, संस्कृत सबै जान्ने छन्, होइन? जस्तो एक दुईजना कहिलेकाहीँ मलाई भेट्न आउनुहुन्छ, सबै भाषा उहाँहरू बोल्नुहुन्छ, हामीभन्दा प्रष्ट नेपाली बोल्नुहुन्छ होइन। तपाईँहरूलाई यो कुराको हेक्का छ। अब यो हामीले सार्वजनिक रूपमा किन तपाईँको चाहिँ यी विषयहरू सार्वजनिक, जस्तो तपाईँहरूलाई भेटेर दिँदा पनि हुन्थ्यो, तर तपाईँहरूले पालेका पत्रकारहरू, तपाईँहरूले पालेका बुद्धिजीवीहरू, तपाईँहरूको नाममा चिनिया नाममा रहेका संस्थाहरू त सबै सिआईको काम गरेका छन्। यिनलाई पिपुलमा भण्डाफोर गरिदिएन भने त मान्छे त झुक्किन्छ होइन, मान्छे त झुकिन्छ नि, त के भन्दा एम्बुस भयो। यसकारण यो भण्डाफोर गर्नु परेको, यो कुरा राम्रोसँग बुझिदिनु होला। धन्यवाद।